मायाको औकात के हो त्यो मलाई राम्रोसँग थाहा छ, बुझिस्?
मेरो औकात होइन, तँ जस्तो केटीको औकात कस्तो छ भनेर मलाई राम्रोसँग थाहा छ।
के भनिस्?
तैँले जे सुनिस् त्यही भने मैले।
छोड्दे मलाई, छोड्दे मलाई भनेको सुनिनस्?
किन छोड्ने? बडा आउने भएको मलाई बाटो बाटो जहिले थर्काउने होइन?
छोड्दे मलाई। मम्मी कोही मान्छे आए जस्तो छ, के गर्ने? उता तान्नु, उता तान्नु न छिटो।
आजकल के भइरहेको छ मेरो जिन्दगीमा म आफैलाई थाहा छैन। मैले के गरिरहेको छु, कहाँ गइरहेको छु, न त मेरो पढाइमा ध्यान छ न त घरमा। अनि म रूपाजीको नजिक जान खोजेको थिएँ, तर म आजकल उहाँसँग टाढा भए जस्तो लाग्छ। तिमी
मनु,
ऋतु, तिमी? मलाई तिमीसँग कुनै कुरा गर्नु छैन, तिमी किन आएको यहाँ?
मनु त्यसो नभन न, म तिमीलाई कति माया गर्छु।
भइगयो भइगयो ऋतु, मलाई तिमीसँग कुनै कुरा गर्नु छैन। मैले तिमीलाई आफ्नो साथी मान्थेँ, जे भए पनि जस्तो भए पनि, तर तिमीले त्यो केटासँग त्यस्तो डान्स गरेदेखि कलेजकाले मात्रै होइन, मैले पनि तिमीलाई एकदम नराम्रो सोच्न थालेको छु, बुझ्यौ तिमीले?
मनु, तिमीले पनि मलाई अरूको जस्तो नराम्रो सोचेको छौ होइन?
भइगयो भइगयो, तिमीले सफाइ दिन जरुरी छैन ऋतु। त्यो केटासँग तिमीले चेयरमा बसी बसी मस्की मस्की डान्स गरे होइन, मैले देखेन? पुरा दुनियाँले देखेन तिमीले डान्स गरेको? अहिले आएर मेरो केही गल्ती छैन, यो छैन त्यो छैन भन्छौ। मलाई तिमीसँग कुरा गर्नु छैन, मैले तिमीलाई आफ्नो साथी मान्थेँ।
हे मनु, के कुरा गरेको तिमीले? त्यो डान्सको बारेमा मलाई केही पनि थाहा छैन के? अरू मलाई जेसुकै भनोस् नराम्रो भनोस्, मलाई त्यो बारेमा केही पनि मतलब छैन कि। अनि तिमीले पनि अहिले आएर त्यस्तै भन्छौ? कमसेकम तिमीले त त्यस्तो नभन। म भने तिमीलाई कति माया गर्छु, तिमी चाहिँ कता हराउँछौ कता हराउँछौ।
ऋतु, तिमी सधैँ यस्तै कुरा गर्छौ।
हेर मनु, तिमीले मलाई जे भने पनि जस्तो भने पनि म तिमीलाई नै माया गर्छु।
ह्या ऋतु, यस्तो कुरा नगर है। मैले तिमीलाई पहिला पनि भनेको थिएँ, म तिमीलाई मन पराउँदिनँ, तिमी मेरो एउटा साथी मात्रै हो। त्यही पनि जबदेखि तिम्रो त्यो डान्स देखेँ नि, तबदेखि म तिमी मेरो साथी पनि होइन। मेरो अगाडि पछाडि नलाग प्लिज, म बिन्ती गर्छु। साथी बन्नु छ भने राम्रोसँग बन, मलाई यस्तो उल्टो सिधा कुरा गरेको मन पर्दैन।
ओ चाहिँ कलेज जान्छु भन्ने, कलेज पनि नजाने, अनि मसँग झुट पनि बोल्ने, के हो हँ तेरो पारा?
त्यही त भने आजभोलि मनु कलेजै आउँदैनन्, त्यही पनि मैले बाटोमा भेटेको अहिले।
ह्या समीर, त्यस्तो केही पनि होइन भने म एकछिन यहाँ बसिरहेको थिएँ अनि ऋतु आएर एकछिन कुरा गरिरहेको, त्यस्तो केही पनि होइन।
पक्न तँलाई रूपाजीलाई भनिदिन्छु अनि थाहा हुन्छ।
समीर, को हो र त्यो रूपाजी?
ए रूपाजी, रूपाजी कोही होइन, कोही होइन कि कोही होइन।
ए भन्नु भन्नु को हो त्यो रूपा? भन्न छिटो भन छिटो।
रेखा, रेखा,
हेलो आन्टी।
नानी, तिमी त कति राम्री हो के, तिम्रो ड्रेस त झनै मन पर्यो मलाई त, कति राम्रो है। भोलाजी, मलाई पनि यस्तै ड्रेस लाउने रहर थियो, तर के गर्ने, कहिले मेरो इच्छा पुरा भएन।
रेखाजी, मर्ने बेलामा हरियो काँक्रो, यो पेट चाहिँ कहाँ हाल्ने?
भोलाजी, मलाई धेरै हेपेर नबोल्नु है, म हजुरलाई ब्रेकअप दिन्छु अनि खानुहुन्छ।
मैले हेपेको कहाँ हो त, हजुरको पेटको कुरा पो गरे त।
पेट नभए भात कहाँ हाल्ने हो र?
अङ्कल त्यसो नभन्नु न आन्टीलाई, आन्टी कति राम्रो हुनुहुन्छ।
रेखा,
त्यसो नभन न नानी, त्यसै त आन्टीको भुइँमा खुट्टा छैन, फुरुक्क नपार।
यो भोलाजी चाहिँ जहिले पनि मलाई यस्तै गर्नुहुन्छ।
होइन, आन्टी चाहिँ मलाई राम्रो लाग्यो नि।
त्यही त नानी, यो लोग्ने मान्छेको जातले हामी महिलाहरू राम्री भएको, राम्रो खाएको, गरी खाएको देख्नै सक्दैनन् भनेको।
मैले त्यस्तो भन्न खोजेको होइन क्या रेखाजी।
भयो भयो, तपाईँ मसँग बोल्नु पर्दैन।
रेखाजी।
रूपाजी,
मनु?
रूपाजी कति छिटो छिटो हिँड्नु भएको? म त परबाट हजुरलाई बोलाउँदै बोलाउँदै बल्ल यहाँ भेटेँ नि।
ए हो र?
हो नि।
अनि के काम थियो र?
रूपाजी, तपाईँलाई एउटा कुरा भन्नु थियो।
एउटा कुरा? के कुरा हो त्यस्तो?
म अहिले यहाँ त भन्नु सक्दिनँ, तपाईँ त्यहाँ तल रानी वन छ नि त, त्यहाँ आउनु न अलि पछितिर, 3 बजेतिर आउनु न, त्यसपछि भन्छु नि है।
मनु, किन यहीँ भन्दा हुँदैन र?
यहाँ भन्न अलि मिल्दैन, म तपाईँलाई अलि एकान्तमै भन्न चाहन्छु, त्यही भएर आउनुहोस् न।
होइन, मिल्छ भने यहीँ भन्नु न।
त्यस्तो हजुरले अप्ठ्यारो मान्नु पर्दैन।
त्यस्तो केही अप्ठ्यारो नमान्नुहोस्, एउटा कुरा मैले भन्नु छ, त्यो कुरा भन्छु अनि तपाईँ जानु होला, एकैछिनमा हुँदैन र। प्लिज नाइ नभन्नु न ल, आउनु है त।
रूपा भन्ने पक्कै पनि यही हुनुपर्छ। समीरले भन्ने गर्थ्यो यहीँ काम गर्छ भनेर पक्कै पनि त्यही हुनुपर्छ। एकचोटि गएर बुझ्नु पर्यो के रहेछ कुरा। दिदी सुन्नु न,
भन त बहिनी, किन?
तपाईँको नाम रूपा हो?
अँ, के भयो बहिनी, भन्नु न।
ए तपाईँ नै हो त्यसो भए मनुले मन पराएको मान्छे?
बहिनी, के भनेको तिमीले त्यस्तो? को मनु?
मलाई सबै कुरा थाहा छ, तपाईँले धेरै नाटक गर्नु पर्दैन। पहिला आफूलाई हेर्नुहोस्, त्यसपछि मनुलाई हेर्नुहोस्। तपाईँलाई अलिकति पनि लाज लाग्दैन दिदी?
बहिनी, जे मुखमा आउँछ त्यो नबोलेकै राम्रो।
तपाईँ जस्तो आमालाई म राम्रोसँग चिन्छु।
अनि तिमीलाई मेरो बारेमा के थाहा छ र यसरी आरोप लगाउनलाई?
भएको भएको धेरै सती सावित्री नबन्नु तपाईँ। आइन्दादेखि त्यहाँ मनुको अगाडि पछाडि लाग्ने होइन, फेरि नराम्रो होला नि, फेरि यति याद राख्नु।
कस्तो केटी होला, मसँग पो आएर उल्टो उल्टो कुरा गरेर गई।
कसरी भनौँ मनको कुरा, पहिलो पहिलो हो मेरो भोला हजुरलाई, पहिलो पहिलो हो मेरो माया भोलुलाई।
रेखा,
यो भोलु पनि कति ढिला आउने के, कति कुर्दा कुर्दा हैरान भइसक्यो। म त बरु ब्रेकअपै हानिदिन्छु।
रेखा,
हाई रेखाजी,
रेखा,
नरिसाउनु न, आज तपाईँ कति राम्रो देखिनु भएको छ।
नरिसाएर के गर्ने? म चाहिँ हजुरलाई कतिखेर भेट्ने भनेर छिटछिटो गरेर आउने, हजुर चाहिँ जहिले पनि ढिला गर्ने। म कति कुरेर बस्नु, ब्रेकअप गरिदिन्छु। अनि
मैले सरी भनिसकेँ त, म आउँदै थिएँ बाटोमा त्यहाँ एकजना साथी भेट भयो, त्यो भएर अलिकति ढिला भएको।
रेखा,
नरिसाउनुहोस् न के, मैले सरी भनिसकेँ त कान समातेर। ल त्यतिले पुगेन भने म कान समातेर उठबसै गरिदिन्छु। ल 1 2 3 4।
यो भोलुजीलाई फकाउन चाहिँ कति आउँछ है।
भाग्यमा हुनु पर्यो नि म जस्तो बोयफ्रेन्ड पाउनलाई। अनि आज घुम्न जाने भने होइन त, ल जाउँ घुम्न।
कहाँ जाने हो र? यहाँ यस्तो राम्रो ठाउँ छ, यहीँ बसेर टिकटक बनाऊँ न।
ए हो र, हजुरको लागि त यो भोलाको ज्यान सधैँ हाजिर छ। हजुरले जे भन्नुहुन्छ त्यही गर्ने, हजुरले जे भन्नुहुन्छ त्यही तयार। ल अनि टिकटक बनाउने भन्नुभयो होइन त, ल सुरु गरौँ नि त टिकटक बनाउनु,
भोलाजी फर्स्ट हजुर गाउनु न।
भइहाल्छ नि त। ल ल सुरु गरौँ है त। ल नहौ पर आऊ र ओ र, तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
रेखा।
ल रेखाजी, अब तपाईँको पालो।
हुन्छ।
ल
काट्छन् हाम्रो सबैले कुरो, रेखा बिना भोलु छ अधुरो,
सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। अब मेरो पालो है। रेखा तिमीले सँगसँगै लान्छौ कि दुई महिनामै छोडेर जान्छौ कि? सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
भोलु म त तिमीसँगै आइदिउँला, 7 महिनामै गोर्ले छोरा पाइदिउँला।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
रेखाजी आज त कति रमाइलो भयो है।
हजुर, हो नि भोलु, कति रमाइलो भयो आज त।
ल टिकटक मात्रै बनाउने कि घुम्न पनि जाने?
जाने नि अब।
ल जाऊँ न त।
ऋतु, आखिर तिमीलाई रूपाजीको बारेमा किन चाहियो भन त?
समीर, त मेरो साथी होस् त्यसैले मैले तँलाई सोधेको।
तर ऋतु, मैले रूपाजीको बारेमा भने भने मनु रिसाउँछ नि फेरि। अनि रूपाजी पनि तिमीले सोचेको जस्तो हुनुहुन्न, उहाँ एकदम सिधा हुनुहुन्छ, त्यसैले उहाँको पछाडि नलाग्दा नै राम्रो लाग्छ।
मलाई अरू केही थाहा छैन, मनुको र रूपाको के सम्बन्ध छ मलाई भन त। ए समीर, भन्न के कुरा हो, भन्न भन प्लिज, भन्न के कुरा हो के?
केही पनि होइन के, मलाई यसको बारेमा केही पनि थाहा छैन, त्यही भएर मलाई माफ गरिदेऊ।
ठिक छ समीर, तैँले नभने पनि म आफै पत्ता लगाउँछु।
अरे मनुले त मलाई यही ठाउँमा भेट्न बोलाएको थियो, कहाँ गयो? आफै बोलाउँछ फेरि आफै गायब, कता पो गएछ।
कस्तो सपना देखेको मैले? यस्तो सपना त मैले कहिल्यै देखेको थिएन। मैले यो कस्तो सपना देखेको होला मैले? अनि मैले त्यो ऋतुसँग मिलेर पनि रूपाजीको हत्या गरेको सपना देखेँ। भगवान, यस्तो कहिले पनि सत्यतामा यस्तो कहिले नहोस्, कहिले पनि नहोस् भगवान, कहिले पनि नहोस्। मेरो परिवार र मैले रूपाजीलाई ऋतुसँग मिलेर मारेको सपना देखेछु। यस्तो कहिले पनि नहोस् भगवान, कहिले पनि नहोस्, कहिले पनि नहोस्। हे भगवान, आखिर मैले हिजो राति त्यति नराम्रो सपना किन देखेँ? म आफैलाई अचम्म लागिरहेको छ। मैले केही आफ्नो जीवनमा गलत त गरिरहेको छैन नि? मैले रूपाजीलाई राम्रो मान्नु कि मैले पाप गरिरहेको छु भगवान? रूपाजीलाई मैले त्यस्तो नराम्रो नजरले कहिले हेरेको छैन, तर के गर्नु, उहाँ मलाई एकदम राम्रो लाग्नुहुन्छ। उहाँको बोल्ने शैली, उहाँको बोल्ने तरिका। तर मैले आफ्नै बुवा आमालाई मारेको कसरी देख्न सक्छु? होइन भगवान, यदि मबाट त्यस्तो केही गल्ती भएको छ भने मलाई माफ गरिदिनु होला, मलाई माफ गरिदिनु होला भगवान, मलाई माफ गरिदिनु होला।
हे भगवान, अब म मेरो जिन्दगीमा नयाँ तरिकाले सुरुवात गर्न चाहन्छु। मैले आफ्नो जीवनमा धेरै दुःख कष्टहरू पाएँ। मेरो आफ्नाले कहिले साथ दिएन, तर पनि मैले कहिले हार मानिनँ। अब मेरो जिन्दगीमा मनु आएको छ। उसले मलाई आफ्नो साथी या जे पनि ठान्छ, तर मलाई उसले आफ्नो मान्छे ठान्छ। अब मलाई पनि ऊ आफ्नो मान्छे जस्तो लाग्छ भगवान। अरे मनु, के गरिरहेको छ एक्लै? मनु,
मन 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 रूपा।
मनु,
रूपाजी, तपाईँ?
तिमी यहाँ के गरेर बसिरहेको?
म त त्यत्तिकै आज कलेज जान पनि मन लागेन, अनि त्यसैले यहीँ मन्दिरमा आएर एकछिन बसिरहेको थिएँ। अनि आज त तपाईँ पनि मन्दिर आउनुभएछ त।
मलाई पनि बिहानै मन्दिर आउन मन लाग्यो, त्यसैले आएको नि मनु।
ठिकै छ। रूपाजी, एउटा कुरा भन्नु थियो।
के कुरा हो भन न मनु।
मलाई एउटा कुराले एकदम नराम्रो लागिरहेको छ।
के कुरा हो त्यस्तो भन न।
मैले हिजो राति सपना देखेको, आफ्नै बुवा आमालाई मारेको सपना देखेँ। अनि त्यसपछि तपाईँलाई पनि मैले आफ्नै हातले मारेको अरे। त्यसैले मलाई एकदमै नराम्रो लागेर राति पनि सुतेको छैन। त्यसैले म बिहानै मन्दिर आएको रूपाजी, भगवान्सँग प्रार्थना गर्न। आखिर मैले त्यस्तो सपना किन देखेँ त? एकदमै नराम्रो लागिरहेको छ रूपाजी मलाई।
मनु, सपना त सपनै हो नि, तर तिमीले त्यस्तो गर्ला भनेर मैले जिन्दगीमा पनि सोचेको छैन। मनु, अनि अर्को कुरा, मेरो यो संसारमा कोही छैन, तिमी मात्रै हो मेरो आफ्नो भन्नु। तिमी बाहेक मेरो कोही छैन यो संसारमा। अब त मलाई तिमी मात्रै मेरो आफ्नो मान्छे जस्तो लाग्छ मनु। त्यसैले मनु, अब त्यस्तो कुराहरू दिमागमा लिन छोडिदेऊ। अब धेरै पढेर एकदम ठुलो मान्छे बन्नु। ल हस्, म गएको ल, बाई।
रेखा।
रेखाजी, होइन के हो यस्तो दिउँसै घुरेर सुत्नु भएको त? आजकल के टिकटकको जमाना, रातभरि टिकटकमा लाइभ बस्ने होला। रातभरि लाइभ बस्यो, दिनभरि सुत्यो। भेट्न भनेर आएको। रेखाजी, रेखाजी, ए रेखाजी, झन् भेट्न भनेर आएको, सुतेको सुते हुनुभयो। के गर्ने होला, एकछिन वेटै गर्नु पर्ला।
No, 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 no.
छ्या, यो रेखाजीको पानी त अझै गएको छैन, जहिले पनि पादा छ पादा छ। पादेर बस्नु नदिने भयो के गर्नु? के भगवान्, अति भयो अब त। अब मैले जान छु,
No, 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 no.
मैले जान छु।
No, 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 no.
भूकम्प आयो, भूकम्प आयो, भूकम्प आयो। बोलाजी तपाईँ, भूकम्प आयो। बोलाजी, बोलाजी भूकम्प आयो, भूकम्प आयो बोलाजी।
हो र?
भूकम्प अलिअलि गनाएको पनि थियो।
अलिअलि थियो।
ए तपाईँले सुती सुती गरेर पाद्नु भएको थियो?
होइन, मैले कहिल्यै पार्दिनँ भोलाजी, यस्तो झुट नबोल्नु तपाईँ धेरै।
त्यही पादेर त मैले माइक लगाइदिएको। अलिक भूकम्प आयो तर
हजुरले मलाई यस्तै गर्नुहुन्छ, जहिले पनि यस्तै गर्नुहुन्छ। म हजुरलाई ब्रेकअप दिन्छु अब।
रेखा,
म हजुरलाई ब्रेकअप दिन्छु के।
नरिसाउनु न रेखाजी, म चाहिँ उहाँदेखि हजुरलाई भेट्ने भनेर यहाँ आउने, हजुर चाहिँ कोठामा सुतेर पादे पादै गर्ने,
रेखा।
अनि मैले बाइक लाउँदिनँ त।
हजुरले त जहिले पनि मलाई यस्तै भन्नुहुन्छ।
ऋतु, के गरेको तिमीले यो?
मनु, के गरेको नभन न, म माया गर्छु कि तिमीलाई।
ए छोड। हेर ऋतु, मैले तिमीलाई पहिला पनि भनिदिइसकेको छु, मेरो अगाडि पछाडि नलाग भनेर। तिमी मेरो साथी मात्रै हो, त्योभन्दा अगाडि जाने कोसिस नगर, बुझ्यौ तिमीले?
मनु, मलाई राम्रोसँग थाहा छ तिमीले त्यो रूपाको लागि मलाई यस्तो नराम्रो व्यवहार गरेको छौ।
हात उता गर। रूपा रूपा रूपा, को हो रूपा? के रूपा? जतिखेर पनि रूपा रूपा भनेर मेरो अगाडि पछाडि गरिरहेछौ त। तिमीलाई के मतलब? तिमीलाई के थाहा छ रूपाको बारेमा?
थाहा छ मलाई रूपाको बारेमा, तिम्रो र रूपाको के चक्कर चलिरहेछ भनेर मलाई राम्रोसँग थाहा छ, बुझ्यो मनु? तिमी धेरै सोझो नभन ल।
हेर ऋतु, तिमीलाई मेरो जिन्दगीमा इन्टरफेयर गर्ने कुनै पनि अधिकार छैन, बुझ्यौ तिमीले? म कहाँ जान्छु, कोसँग जान्छु, के गर्छु, कति बेला जान्छु, यो सब जान्नुपर्ने अधिकार तिमीलाई छैन। आइन्दा मेरो अगाडि पछाडि गर्ने कोसिस नगर। छोड
मनु, त्यसो नभन न, म तिमीलाई कति धेरै माया गर्छु।
छोड, जाऊ उता।
समीर,
ऋतु, के भयो तँलाई?
केही भएको छैन समीर,
तँलाई त चोट पो लागेछ त, कसरी चोट लाग्यो नि?
केही होइन, लडेर अलिकति चोट लागेको।
झुट नबोल त, अहिले भर्खर मनु गएको थियो, मनुसँग झगडा गरेको होइन तैँले?
झुट बोलेको होइन, कलेज किन आइन भनेर सोधेको अनि आफै रिसाएर गयो।
मलाई राम्रोसँग थाहा छ, झुट बोल्न पर्दैन। हिँड जाम अब कलेज।
ल ल जाऊँ न त्यसो भए कलेज।
मनुसँग झगडा नगर भनेको त मान्दै मान्दिनँ, सधैँ त्यसकै पछि लागेछ लागेछ, त्यही हुने।
घर जाने होइन?
हजुर?
घर जाने होइन, काम सक्यो त।
आन्टी नमस्ते।
आन्टी नमस्ते।
नमस्ते।
नमस्ते हजुरआमा।
नमस्ते। समीर, अनि ऊ नानी चाहिँ को हो नि?
त्यही त, अनि हाम्रो मनु दादा खोइ, अनि उहाँ दिदी को हुनुहुन्छ?
ए यिनी, यिनको नाम ऋतु हो, अनि उनी हाम्रै कलेजमा पढ्छिन् नि।
हो नि आन्टी, अनि मनु खोइ त?
मनु खोइ रे? अनि तपाईँहरूसँग पढ्ने भन्नुभएको होइन त? अनि हाम्रो घरमा पो आउनु भएको छ मनु खोइ भनेर।
त्यही त नानी, मनु त बिहानै कलेज जान्छु भनेर गएको थियो त।
कलेज गयो कि घुम्न गयो?
आन्टी, मनु त आज कलेजै गएको छैन नि।
कलेज गएको छैन रे? अनि कहाँ गयो त त्यो?
मम्मी, मैले भनेको थिएँ नि बिहान, त्यो पक्कै पनि आन्टीवाला भाउजूलाई भेट्न गयो।
करुणा, त्यस्तो केही पनि होइन होला, मनु अन्तै घुम्न गएको पनि हुनसक्छ।
ओ समीर, के झुट बोल्छस्? सिधा भन्दैन रूपालाई भेट्न गएको छ भनेर मनु।
रूपालाई भेट्न गएको छ रे? होइन, यी नानीलाई कसले भन्यो फेरि?
मम्मी, तपाईँलाई के लाग्छ, तपाईँको छोराको बारेमा हामीलाई मात्रै थाहा छ र पुरा दुनियाँलाई थाहा छ?
हो नि आन्टी, मैले बिहान आफ्नै आँखाले देखेको थिएँ। चुप लाग त।
ए भनेपछि त्यसलाई जति गरे पनि मेरो छोरालाई छोड्ने भएन है त्यसले।
मम्मी, तपाईँको छोरालाई छोड्दैन, बरु बे गराइदिनुहोस्।
भर्ता नबोल के त पनि।
हो आन्टी, हजुरले एकदम ठिक भन्नुभयो। मनुलाई जति सम्झाए पनि त्यो आमेको पछाडि लाग्न कहिले पनि छोडेन।
नानी, तिमीले ठिक भन्यौ, अब त्यसलाई के गर्नुपर्छ मैले राम्रोसँग जानेकी छु।
मम्मी, जतिसुकै जे गरे पनि केही फरक पर्नेवाला छैन क्या, पहिला पनि त्यत्रो गर्नुभएको होइन। बरु समीर दाई आउनु भएको छ, त्यो दिदी पनि आउनु भएको छ, चिया पकाएर खाउँ न जाउँ।
ल ल, तँ गएर खाजा बनाउँदै गर, म यति लुगा सुकाएर आउँछु है।
ल
ल तिमीहरू पनि गएर बस्दै गर है।
जाउँ दाई दिदी।
रेखा।
जङ्गलमा बस्ने मान्छे सहरमा आउने, जङ्गल पखाने। यो आवाज त सुनिएछ त। रेखाजी, रेखाजी,
बोल्दिनँ म।
सरी के सरी, म कान समातेर उठबस गर्छु नि माथि। सरी के रेखाजी, हेर सबै धुलो धुलो लागेको। अनि यसरी मलाई किन तर्साउनु भएको त?
बोल्दैन के, ब्रेकअप गरिदिन्छु हजुरलाई म। मलाई किन यत्रो पिटेको रेखा भन्दा भन्दै?
अनि मैले चिनिनँ नि त हजुरलाई। म त्यस्तो पर्खेर बसेको बेलामा हजुरले यस्तो रूपमा आउनुपर्छ त? सरी के रेखाजी, मलाई थाहा भएन नि त। अनि तपाईँले यस्तो रूपमा आएर मलाई तर्साउनु पर्छ त? म चाहिँ झन् भेट्न भन्न कति बेलादेखि आएर कुरेर बसेको, हजुर झन् तर्साउने मलाई। अनि
म त यत्रो जङ्गलमा आएर झन् जङ्गलको रानी बनेर झन् रमाइलो गर्छु भनेको, मलाई यत्रो पिटेको हजुरले।
सरी के, मैले चिनिनँ नि त, म कान समाएर उठबस गर्छु नि हुन्न?
रेखा।
अनि मैले सरी भनिसकेँ त, यसरी नरिसाउनु न।
बोल्दिनँ के म अब हजुरसँग, अब मेरो ब्रेकअप हुन्छ।
तपाईँले मैले भनेको त कहिले पनि मान्नुहुन्न।
मैले हिजो मनुलाई त्यस्तो भनिदिएँ, तर उसले मलाई नराम्रो पो सोच्ने हो कि। तर केही छैन, मैले उसलाई त्यस्तो नराम्रो पनि त सोचेको छैन।
रूपाजी,
मनु,
हजुरले यो सुनसान ठाउँमा अनि यो सहरतिर हेर्दै के गरेर बसिरहनु भएको थियो?
के होइन मनु, म यो सहरलाई हेरेर बसेकी। अनि यत्रो ठुलो सहर छ, आफ्नो भन्नु कोही छैन।
त्यस्तो किन भन्नुहुन्छ रूपाजी? म पनि हजुरको आफ्नो मान्छे जस्तै त हो नि।
होइन मनु, मैले त्यस्तो भन्न खोजेको होइन।
रूपाजी, बरु हामी यसो टाइम मिलाएर कुनै दिन कतै घुम्न जाउँ न।
मनु, कहाँ जाने हो र घुम्न? त्यही पनि मेरो कति काम भइरहेको हुन्छ आजभोलि, अनि फेरि तिम्रो नि कलेज छ नि।
मेरो कलेज त म मिलाउँला, बरु तपाईँ पनि कुनै दिन टाइम निकाल्नुहोस् न, अनि तपाईँ म समीर भएर जानुपर्छ।
ए ल ल, हुन्छ नि त।
ल thank you. त्यसो भए कुनै दिन तपाईँले आफ्नो कामबाट पनि टाइम निकाल्नुहोस्, म पनि आफ्नो कलेजमा टाइम मिलाउँछु, त्यसपछि तपाईँ म अनि समीर भएर घुम्न जानुपर्छ है त।
हस् हुन्छ,
हस्, thank you thank you thank you. ल अहिले जान्छु है, ल बाई।
बाई।
तँलाई अलिकति पनि लाज लाग्दैन?
बहिनी, तिम्रो दिमाग त ठिक छ नि? के हो तिम्रो पारा?
के यस्तै हो मेरो पारा? मनुको पछि नलाग भन्दा तैँले मानेको होइन, होइन? तँ जस्तो आमाको औकात के हो त्यो मलाई राम्रोसँग थाहा छ, बुझिस्?
मेरो औकात होइन, तँ जस्तो केटीको औकात कस्तो छ भनेर मलाई राम्रोसँग थाहा छ।
के भनिस्?
तैँले जे सुनिस् त्यही भने मैले।
छोड्दे मलाई, छोड्दे मलाई भनेको सुनेनस्?
किन छोड्ने? बडा आउने भएको मलाई बाटो बाटो जहिले थर्काउने होइन, हुकुम चलाउने भयो तिमी।
छोड्दे मलाई, छोड्दे मलाई सुनेनस्? छोड भनेको,
किन छोड्ने हँ? किन छोड्ने?
छोड भनेको सुन्नस्?
किन छोड्ने?
छोड भनेको त मलाई लाज लाग्दैन?
किन छोड्ने?
म माथि हात नलाउन, छोड भनेको सुन्नस्?
के को लाज हँ? तैँले मलाई त्यस्तो थर्काउनु लाज नहुने, मैले तँलाई हात हाल्दा लाज हुने?
चुप लाग, छोड भनेको सुन्नस्? टाइममा तेरो हिम्मत, छोड भनेको।
किन छोड्ने? किन छोड्ने?
मनु, त आज धेरै खुसी देखिन्छस् त, के भयो भन्न त?
त्यस्तो केही पनि होइन। अनि सुन्न समीर, हिजो म मन्दिर गएको थिएँ बिहान, हिजो कलेज गएको थिएन नि त, अनि त्यति बेलामा रूपाजी पनि आउनु भएको थियो मन्दिरमा। रूपाजीले भन्दै हुनुहुन्थ्यो कि यो संसारमा उहाँको कोही पनि आफ्नो मान्छे छैन रे, मलाई चाहिँ आफ्नो मान्छे जस्तै लाग्छ भन्नुभएको थियो।
ए ल ल, बधाई छ, धेरै खुसीको खबर सुनाइ।
अनि सुन्न, कहिलेकाहीँ हामी घुम्न जानुपर्छ है, त म अनि रूपाजी भएर कतै घुम्न जानुपर्छ है।
म त जान्न, तिमी दुईजना जाऊँ ल मिलेर।
अलि यस्तरी हान्छु अनि फेरि नाटक नगर फेरि।
अनि किन जाने भन् त म?
त पनि जानु परेन, त मेरो साथी होइनस् र।
ए अनि सुन्न, हिजो म र ऋतु तेरो घरमा गएको थियौँ नि।
अँ भन त। ऋतुलाई लगेर हाम्रो घरमा गएको थिइस्?
अनि
तेरो दिमाग त ठिक छ नि, किन लगेर गएको त त्यसलाई?
त्यति मात्रै होइन, हामीसँग तिम्रो मम्मीहरूसँग कुरा भएको थियो।
हे राम, एक त मम्मीले कस्तो नराम्रो सोच्नुहुन्छ, अनि त्यही माथि तैँले त्यो पागल त्यो ऋतुलाई लगेर गइस्, त्यसको दिमाग पनि ठाउँमा छैन बुझिस्।
अनि म के गर्नु त अरू, पछि पछि लाग्छ अनि जाम भनेर, अनि मैले साथी भएको नाताले घरसम्म पुर्याइदिएको नि।
हिजो मन्दिरमा पनि आएकी थिए, तँलाई थाहा छ हिजो मन्दिरमा म त्यहाँ बसिरहेको थिएँ, मलाई त बाघले शिकार झम्टाए झम्टिरहेको छ, त्यही भएर मलाई त्यो एकदम ठिक लाग्दैन। तँ पनि अलिकति त्योबाट टाढै बस।
पहिला त रूपासँग टाढा हुन त।
चुप लाग, धेरै नाटक नगर।
आन्टी कति गरौँ हो कि यो त?
किन गरुङ्गी नहुनु त? दुनियाँको छोराको पैसा खाकी चाहिँ पछि लागेर कतिजनालाई फसाकी छे, अनि बसी बसी खाएर मोटाकी क्या, अनि गरुङ्गी भइहाल्छ नि।
मम्मी, यो आन्टी त अझैसम्म मरेको छैन।
हो नि आन्टी, यत्रो कुटाइ खाँदासम्म पनि अहिलेसम्म मरेकी छैन।
यसलाई कसरी मार्नुपर्छ मलाई थाहा छ। यसलाई त मार्नुपर्छ। यसलाई मेरो छोराको पछि लाग्ने होइन, जति सम्झाए पनि नहुने त। यसलाई मेरो छोराको पछि लाग्ने होइन, यसलाई त नमारी त हुँदै हुँदैन। अलि राम्रोसँग समाउ न यसलाई, समातिराख्नु।
मम्मी, कोही मान्छे आए जस्तो छ, के गर्नु? उता तान्नु, उता तान्नु न छिटो।
कसले तपाईँको हात बनायो? को हुन् तिनीहरू? उठ्नु।
भोलाजी
भन्नु नि रेखाजी,
हामी सधैँभरि यसरी जङ्गलमा लुकेर भेट्ने यस्तो सधैँभरि चल्छ यसरी। मेरो साथीहरूले कति कुरा काट्छन्, सधैँभरि बोयफ्रेन्ड मात्रै बनाएर हिँड्ने भन्छन्। बिहा गर्नु पर्दैन, यसरी नै चल्छ हाम्रो जिन्दगी।
गाउँलेलाई समाजलाई के मतलब हो, तपाईँ र मेरो भएकै छ। त्यसो भने गीत गाउँ त एउटा दोहोरी गाउँ, म सुरु गर्छु है।
हुन्छ।
ल त सुन्नु है। सालको पाता टपरी गाँसेर जुनी बिताउँ सँगसँगै हाँसेर पानी तालैमा मलाई बोलाऊ है जाने बेलैमा।
रेखा।
त्यो हाँसेर चाहिँ घर पाइन्न क्या, अब गीत चाहिँ गाउनै पर्छ, जवाफ त फर्काउनै पर्यो।
गाउँछु ल अब।
ल
ल। बर्को हाँगो पिपलले छुँदैन, बिहे गरौँ यसरी हुँदैन, पानी तल्लैमा मलाई बोलाउ है जाने बेलैमा।
ओहो रेखाजी तपाईँको त कडा आयो त। अब मेरो पालो ल, म सोध्छु है।
ल।
ए ल आयो आयो। पानी पर्यो असिना टर्ने हो हामी सँगै केलाई बिहे गर्ने हो पानी तालैमा मलाई बोलाऊ है जाने बेलैमा।
ए भोलाजी चाहिँ जहिले नि यस्तै भन्नुहुन्छ। अब मेरो गीत सुन्नु है।
लु त जानुहोस् त।
मेरो मनले तिमीलाई तानिदिन्छु, बिहा नगरे ब्रेकअपै हानिदिन्छु, पानी तल्लैमा मलाई बोलाउ है जाने बेलैमा।
ओहो रेखाजी कडा पो आयो त। अब मेरो पालो सुन्नुहोस् है।
हस्,
ल मेरो माया मैतिरै तानौ बरु बिहे गरौँ ब्रेकअप चाहिँ नहानौ पानी तालैमा तिमीलाई लैजान्छु जाने बेलैमा।
अब मेरो पालो है।
हस्
देवी देउता देउराली भागिदिन्छु, बिहा गरेसी घर ज्वाइँ नै राखिदिन्छु, पानी तल्लैमा मलाई बोलाउ है जाने बेलैमा।
अब मेरो पालो, अब सुन्नु।
ल ल ल।
पटुकीले कम्मर चाहिँ कस्दिन बरु मर्छु घर ज्वाइँ चाहिँ बस्दिन पानी तालैमा तिमीलाई लैजान्छु जाने बेलैमा। सुन्नु।
ए तपाईँ बिहा पनि नगर्ने, घर ज्वाइँ पनि नबस्ने होइन, यहीँ मर्ने होइन? लु मर यहीँ।
रूपा, त आज बाँचिस् तर अर्को दिन त बाँच्ने छैनिस्। मेरो मनुलाई मदेखि कसैले नि खोज्न सक्दैन। मनु, तिमीले मेरो कुरा किन बुझ्दैनौ?
के भयो तिम्रो खुट्टामा?
हेर न कस्तो लडेर कस्तो घाउ भयो।
कस्तो काटेछ त तिम्रो खुट्टा त। के गरेर लडेको त?
चिप्ले लडेको नि।
अलि ध्यान दिएर हिँड्नु पर्छ नि त अनि।
हेर्नु नि।
उठ।
मनु, आखिर तिमी मलाई किन बुझ्दैनौ? म तिमीलाई कति धेरै माया गर्छु।
मनु, आइस बाबु कलेजबाट?
हजुर। अँ आएँ बाबा।
एकछिन यहाँ आइज त बाबु।
किन र?
आएन आए,
अँ भन्नु।
बस्नु छोरा, बस पहिला।
अँ भन्नु न।
अनि बाबु तँ धेरै खुसी देखिन्छस् त आज।
त्यस्तो केही होइन बाबा। अनि मम्मी, करुणा, हजुरआमा, ठुलो मम्मीहरू खै त बाबा, कोही हुनुहुन्न घरमा?
खोइ बाबु, म आउँदा हजुरआमा मात्रै हुनुहुन्थ्यो, अब करुणा र मम्मी बजारतिर गएको रे, ठुलो मम्मी पनि यसो बजारतिर घुमेर आउँछु भनेर जानुभएको छ।
ए
अनि बाबु हिजो त कलेज पनि गएनस् रे, त कहाँ जान्छस् बाबु हिजो आज भन् त?
हजुर, कलेज गएको थिएन रे? कसले भनेको बाबा?
तेरो मम्मीले त त्यसै भन्दै थिइन् त, कलेज जा है बाबु, कलेज जा, कलेज नबिगाएर, अब इक्जाम पनि आउनु लागिसक्यो, फेरि उयो हो पारा।
ल ल,
बाबु मलाई चिया खानु मन लाग्यो, अब म चिया बनाउनु जान्छु, तँ चिया खान्छस्?
नाइ म खान्न, तपाईँ खानु, मलाई चाहिँ खाने मन छैन बाबा।
खा न खा, कहिलेकाहीँ त बाबाले बनाएको चिया पनि चाखेर हेर्न, सधैँ मम्मीले बनाएको मात्र कति खान्छस्?
ल ल हुन्छ हुन्छ, ल हस् हस्।
ल बाबु ल, म चिया बनाएर ल्याउँछु है त।
बिचरा दिदीलाई कुन चाहिँ पापीले यस्तो हालतमा पुर्यायो। पट्टी बाँधेको थियो, रगत त रोकिएछ, हेर्दाखेरि त सिधा देखिनुहुन्छ। त्यस्तो के गलत गर्नुभएछ दिदीले? यस्तो साह्रो पिट्नुभयो, फेरि एकजनामाथि त्यत्रो धेरै मान्छेहरू भएर पिट्ने, कस्तो अलिकति मनमा दया पनि नजाग्ने त्यो आइमाईहरूको। हे भगवान्, यो दिदीको चाँडै होस आओस्, दिदीलाई केही नहोस्। बिचरा दिदीको घर कहाँ हो, आफन्तहरू छन् छैनन् केही थाहा छैन। धन्न म बेलामा आइपुगेँ, नत्र यो दिदीको के हालत हुन्थ्यो होला। कस्तो पापी आइमाईहरू रहेछ, यिनीहरूलाई त कहिल्यै राम्रो हुँदैन।
तैँले मलाई चिनिनस्? मलाई चिनिनस्? म तेरो मम्मी हो के? अस्ति नै तँलाई मैले घरमा छोडेर जाँदा तँ कहाँ गइस्? मैले कति खोजेँ, भेट्दै भेटिनँ।
ओ बुढीमाउ, म तिम्रो छोरा होइन, बाबु बाबु नभन, छोड मलाई।
बाबु त्यसो नभन, तँलाई मैले आफ्नै हातले भात खुवाएको, तैँले किन नचिनेको मलाई?
छोड मलाई।
बाबु यस्तो नभन, घर जानुपर्छ। तैँले के भनेको यस्तो?
ओ बुढीमाउ छोडिदिनु।
त उता जा।
छोड्नु मलाई। को तिमी?
बाबु तैँले के भनेको यस्तो? आइज घर जाउँ, घर जानुपर्छ, आइज।
छोड भनेको।
बाबु।